लेखनाथ नेवाखलको आह्वान तथा गणेश नेवाखल पोखरा 30 गगनगौडाको आयोजनामा गाईजात्रा महोत्सव एवं चौथो लेखनाथ स्तरीय तायामचा नृत्य प्रतियोगिता हुने भएको छ। सोमबार गणेश नेवाखलको सभाहलमा पत्रकार सम्मेलनको आयोजना गरी यही भाद्र 7 गते शनिबार प्रतियोगिता आयोजना गरिएको जानकारी दिएको हो। प्रतियोगितामा तायामचा नृत्यका साथै लाखे नाच, धान रोपाइँ जात्रा, हास्य प्रहसन कार्यक्रम, कुमारी नृत्य र नेपाली संस्कृति झल्कने नृत्यहरू प्रस्तुत गरिने प्रतियोगिताका संयोजक एवं गणेश नेवाखलाका अध्यक्ष प्रेम लिगलले जानकारी दिए।
र हामीसँग के थियो भने कुमारी नाच पोखरामा पनि थिएन। पोखरामा पनि एक वर्ष पहिला पोखरामा तयार भयो र यो चाहिँ 74मा, 74-75मा हामीले यो लेखनाथमा कुमारी नाच हामीले यहाँ पनि बनायौँ। यो कुमारी नाच निकै महँगो नाच हो। यसको ड्रेसै विभिन्न किसिमको यसका मतलब सिँगार पटारको कुराहरू लाउने गहनाहरू असाध्यै महँगो पर्छ र हामीले जसरी पनि तयार पार्यौँ र अन्य नाचहरू पनि तयार भएको अवस्था छ। यसमा लेखनाथमा खास गरेर सिसुवा र गनगौडा मात्रै तयार हुन्छ नाच हुन्थ्यो। हेर्नुहोस्, अहिले हामीले सबै ठाउँमा तयार भएको अवस्था छ। किनभने हामी अब आफ्नो जातीय हिसाब किताबले गाईजात्रा तपाईँहरू तयार पार्नु पऱ्यो भनेपछि हामीले अब जस्तो अब हाम्रो लेखनाथ नेवाखल र लेखनाथ मिसाकुचाको अब कोअर्डिनेसनमा संयोजकमा हामी गएर गाउँ गाउँमा गएर समितिहरू बनाउने, महिला समिति, पुरुष समिति विभिन्न बनाएर अहिले तपाईँहरू यो चिज बनाउन तयार हुन्छ भने जस्तो बहुबारामा केही थाहै थिएन।
तायामचा नृत्य प्रतियोगितालाई निरन्तरता दिनुका साथै संस्कृतिप्रतिको आकर्षण जगाउने, स्थानीय स्रोत साधन, उद्योग व्यवसाय, कला र सिपको प्रवर्धनमा योगदान पुर्याउने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको पत्रकार सम्मेलनमा संस्थाका सचिव नरेश कुमार श्रेष्ठले जानकारी दिए।
स्थानीय तहका सांस्कृतिक आकर्षणलाई उजागर गरी सांस्कृतिक पहिचान प्रवर्धन गर्नु रहेको छ र यो तायामचा नृत्य प्रतियोगितालाई निरन्तरता दिने, त्यहाँ भरपुर मनोरञ्जन दिने, संस्कृतिप्रतिको आकर्षण जगाउने लगायत विविध पक्षको समुचित विकास गर्ने उद्देश्य पनि यो तायामचा नृत्य प्रतियोगिताको रहेको छ।
प्रतियोगितामा प्रथम हुने समूहलाई नगद रु 25,000 र प्रमाणपत्र, द्वितीय हुने समूहलाई 20,000 र प्रमाणपत्र, तृतीय हुने समूहलाई 15,000 र प्रमाणपत्र र सान्त्वना हुने समूहलाई 5,000 र प्रमाणपत्र प्रदान गरिने प्रतियोगिताका प्रचार प्रसार संयोजक रामकुमार श्रेष्ठले जानकारी दिए। प्रतियोगितामा उत्कृष्ट परी र जोकरलाई नगद 1-1 हजार र प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगितामा लेखनाथ क्षेत्रभित्रका 7 समूहको सहभागिता रहने र प्रतियोगिता सम्पन्न गर्नको लागि 6 लाख बराबर खर्च लाग्ने अनुमान गरिएको छ। बचत रकम संस्थाका अन्य गतिविधिहरूमा लगाइने गणेश नेवाखलाका सचिव नरेश कुमार श्रेष्ठले जानकारी दिए।